दर्शकवृन्द, अहिले हामी उर्लाबारी नगरपालिका वार्ड नम्बर 3 मा रहेको तेनेबा माङथानमा चाहिँ यहाँ कोशी प्रदेश सरकारबाट चाहिँ 4 लाख रुपियाँ बजेट चाहिँ छुट्यायो भनौँ, मतलब आएको कारणले गर्दा चाहिँ त्यसलाई चाहिँ कस्तो तरिकाले चाहिँ त्यसलाई काम लाउने भन्ने कुराहरूमा चाहिँ यहाँ अध्यक्षजीहरू चाहिँ अनुगमन गर्दै गरेको अवस्था छ।
उयासम्म भनौँ न, उतासम्म कि बन्द
बन्द गराउनु
सिधा हुनु पर्यो, टेढो हुनु भएन।
गर्ने, टेढो हुनु पर्यो, यस्तरी बन्द हुनै पर्यो यो, होइन? अनि अब लामो हुनु भने पुग्छ भने, वारपर पुग्छ भने माथिसम्म जाने, उकालो तलबाट ल्याउने
पहिला सुरु गर्दा चाहिँ तलबाट सुरु गर्नु पर्यो,
कहाँबाट सुरुवात गर्ने यता भन्नु त?
होइन। पहिले कति मिटर हुन्छ
त्यो त पछि निस्किन्छ कि। यहाँ चाहिँ कहाँबाट बनाउने यता?
निस्किन्छ, यहाँ सुन्न, यहाँ मैले कुरो सुन्न, कति मिटर निस्किन्छ होइन, त्यो चाहिँ यदि तल्लो कुनादेखि यहाँसम्म आइपुग्छ भने त्यहीँबाट ल्याउने। अब अझै पनि त्यो हाम्रो लामो स्टमिनमा अझै लामो जान्छ भने अझै माथि नै लाने कि, तर लाँदाखेरि यसको छेउछेउ लाने कि,
भन्नु खोजेको वाल यसको छेउछेउबाट जान्छ यसरी होइन?
यो यता जाँदैन, यो चाहिँ यसरी आउँछ कि, यो भत्किन सक्छ सम्भव टेढो कुना।
अनि यसलाई यथावत नै छोडिदिउँ कि। अनि अब अहिले जुन बन्दैछ नि वाल, त्यसलाई त्यसको छेउबाट बनाउँदा हुन्छ।
त्यो चाहिँ यस्तो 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 यो चाहिँ यसरी ल्याउने कि।
तर सुरुवात चाहिँ कताबाट गर्ने अरे भतिज?
यो चाहिँ सुरुवात चाहिँ कस्तो भने पहिले इस्टिमेट हेर्ने कति मिटर बन्छ होइन, यदि त्यहाँदेखि यहाँसम्म पुग्छ भने तलबाट सुरु गर्ने, यदि छोटो त्यहाँदेखि छोटो मात्रै आयो भने यहाँदेखि यहाँसम्म मात्रै गर्ने, कम्प्लिट चाहिँ गर्ने।
हजुर हजुर।
अहिले धेरै लामो हुँदैन कि चन्दै। मैले सोचेको चाहिँ पछि अहिले बाढी आए पनि नभत्काइदियोस् भन्ने तरिकाले सेफ्टी गरेर क्या, आखिरी बाँधिराख्नुपर्छ भन्ने छैन।
अलिक छोडेर नै
यता कताबाट भने यस्तो सिधा चाहिँ बनाउँदा हुन्छ क्या,
तर यहाँ क्लोज त गर्नु पऱ्यो नि भनेको मैले, बन्द चाहिँ गरिदिने भनेको क्या।
बन्द चाहिँ गर्ने।
यस्तै गरेर भए पनि बन्द चाहिँ गर्नु, बाटो चाहिँ बन्द गरिदिने।
बाटो चाहिँ नहिँडोस्, युज नगरोस् भन्ने,
अब पहिले यसो गरौँ न, इस्टिमेटलाई पहिले बुझौँ, इस्टिमेट कति हुन्छ, अनि तैँले कल गर्न मलाई, अथवा म पनि भेट्दै गर्छु।
कि यस्तो गर्नु पऱ्यो कि यस्तो गर्नु पऱ्यो?
यसरी जाउँ न, यसरी जाउँ न, यसरी छड्के छड्के, यसलाई अलिकति जग्गा छोडेर
छड्के छड्के।
उताको पानीले चाहिँ असर नहोस्, उता चाहिँ जानु भएन।
पानी नसोस्। यो हामीले यो त नजोड्ने कि, यो किनभने यहीँ हिर्काउन सक्छ पछि होइन, यहाँबाट यसरी कि यस्तो यस्तो
यहाँबाट जानु पऱ्यो, यहाँबाट यस्तो जाल जाँदैन। यसो गर्नु न, एउटा स्केच पनि बनाउनु न त्यो माइनसको पछाडि तपाईँले, बुझ्नुभयो?
ए
यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यो चाहिँ बर्खायाममा चाहिँ पानीको भेल चाहिँ ठुलो आउने भएको कारणले गर्दाखेरि चाहिँ यहाँनिर बाँध यस्तो तरिकाले नगरबाट बाँधिरहेको अवस्था छ। त्यसै गरी यहाँ पनि बाँध बाँधिरहेको अवस्था छ, यस्तो तरिकाको छ। यो कारणले गर्दा चाहिँ अब यो साइडबाट चाहिँ उहाँहरूले नबनाएर यसलाई चाहिँ पानीको भेलले असर गर्छ भनेर चाहिँ यसलाई अलिकति ठाउँ छोडेर चाहिँ यो साइडबाट चाहिँ सुरु गरेर यता माथि जोड्ने उहाँहरूले चाहिँ अब सहमति गरिसक्नु भएको छ। लुक्ने मान्छेलाई नै देखाउनु पर्यो भनेको लुक्या लुकै गर्नुहुन्छ।
हो नै, अनि त्यो त हो नै, त्यहाँदेखि फोटै हाल्छ र।
ल, आजको बैठकमा चाहिँ जति पनि उर्लाबारी नगरपालिका वार्ड नम्बर 3 मंगलबारे तेनेबा माङथानमा चाहिँ उपस्थित भइरहेको अवस्था छ। ल, हजुरलाई स्वागत छ हाम्रो चन्द्र लुम्फुवा लिम्बूलाई। अहिले हाम्रो जति पनि अहिले यहाँ निर्माण हुन लागिरहेछ, जो कोशी प्रदेशबाट 4 लाख रुपियाँ चाहिँ अब छुटेको छ भन्ने कुरोहरू चाहिँ यहाँ त्यही विषयमा चाहिँ हामी भेला भएको छौँ। यो चाहिँ अहिलेको बैठकमा चाहिँ के निर्णय पारित भयो यसको बारेमा पनि प्रश्न पारिदिउँ न।
सेवारो। यो आजको बैठक चाहिँ विशेष गरेर यो प्रदेशबाट हाम्रो यो तेनेबा माङथानलाई 4 लाख रुपियाँ छुटेको रहेछ, जुन चाहिँ तार घेराबारा अथवा घेराबाराको यसलाई शीर्षकमा छुटाइएको रहेछ।
हजुर हजुर
अहिले त्यसमा काम त पहिले नै गरिसक्नुपर्ने हो, तर यो नामहरू पनि अलिकति माथिबाट अलिकति परिवर्तन भएर आएको रहेछ।
हजुर
त्यसलाई अहिले नाम सच्याएर अब अहिले हामी चाहिँ काम सुरु गर्ने, एउटा समिति बनाउने, निर्माण समिति गठन गर्ने, अनि त्यो बनाउनको लागि ठेक्का दिने आज निर्णय गर्ने र यहाँ कहाँ बनाउने र कति बनाउने भन्ने कुरो निर्णय गर्नको लागि आज हामी छलफल भएका छौँ, छलफल गर्न भेला भएका छौँ।
हजुर हजुर हजुर।
र आज अब त्यो निर्णय पनि भइसक्यो।
अब यो ठेक्का दिनेलाई ठेक्का दिनको लागि भाइहरूलाई पनि अब ठेक्का दिने निर्णय गरिसकियो र कहाँ कस्तो बनाउने भन्ने कुरो चाहिँ अब इस्टिमेट आएपछि एकपटक फेरि त्यसलाई चाहिँ इन्जिनियरबाट इस्टिमेट आएपछि उहाँलाई देखाएर त्यस पछाडि मात्रै कस्तो बनाउने भन्ने कुरो निर्णय थाहा हुन्छ त्यतिखेर चाहिँ।
हजुर, इन्जिनियरबाट चाहिँ इस्टिमेट आएपछि चाहिँ हजुर, यो पनि प्रश्न पारौँ न, कहिलेदेखि चाहिँ यो काम हाम्रो सुरु हुन्छ?
यो चाहिँ कस्तो हुन्छ भने यो हाम्रो समिति गरेर, समिति गठन गरेर माइनर गरेर मोटामोटी आइतबारदेखि हाम्रो काम सुरु हुन्छ होला। यो समितिको
यो काम चाहिँ हामीले अझ एक महिनाभित्र सक्नुपर्ने छ।
एक महिनाभित्र फेरि यो असारको एक महिना असार 10-15 भनेर हिजो बुझ्दाखेरि 15-16मा सक्नुपर्छ भनेको छ। र भए पनि एकपटक नगरपालिका गएर अन्तिम मिति हुन्छ त्यसको होइन, त्यो अन्तिम मितिकै हामीले चाहिँ सक्ने मितिको राख्नुपर्छ त्यहाँनिर कार्य आदेशमा।
हजुर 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 हजुर।
अनि हो त्यो गरेर जस एक महिनामा चाहिँ सक्नै पर्छ हाम्रो यो।
ल, उहाँ हुनुहुन्थ्यो हाम्रो तेनेबा माङथानको अध्यक्ष चन्द्र लुम्फा लिम्बू।
धन्यवाद।
उहाँले चाहिँ यो बजेटबाट आएको 4 लाखको रकम चाहिँ कस्तो तरिकाले चाहिँ काम लाउने भन्ने विषयमा चाहिँ प्रश्न पारिदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। सेवारो, Bye bye.
सेवा।